हालै जारी अध्यादेश मार्फत भएका नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने र लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास लिएको छु। विकास, समृद्धि र स्थिरताका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको हो। गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन। हामीबीच उच्च विश्वास र समझदारी रहेको छ। तर आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो, जुन संसदमा दर्ता भइसकेका छन्। प्रक्रियाबाट नै यी पारित पनि हुन्छन्। कसैको पार्टी फुटाउनु पर्ने आवश्यकता पनि छैन र त्यो हाम्रो काम पनि होइन। कुन पार्टी फुट्छ, कुन पार्टी फुट्दैन, त्यो मान्यजीहरूको विषय हो, त्यो खुदै पार्टीको विषय हो, हाम्रो विषय होइन। त्यसर्थ मलाई लाग्छ अध्यादेश छिटो छरितो कामको लागि ल्याइनु पर्दछ। यस अध्यादेशको, अहिले ल्याएका अध्यादेशहरूको उद्यमी व्यवसायीहरूले welcome गरेका छन्, युवाहरूले welcome गरेका छन्। IT सेक्टरले, जुन आजको सबभन्दा आवश्यक र जल्दोबल्दो सेक्टर हो, त्यो सेक्टरका युवाहरूले व्यापक रूपमा स्वागत समर्थन गरेका छन् र यसले नेपाललाई आइटीको युगतिर अगाडि बढाएको छ, बढाउन योगदान गरेको छ। त्यसर्थ यो किन विरोध गरे हो प्रतिपक्षले बुझ्दिनँ, अरू सबैले स्वागत गरेका छन्। नागढुङ्गा सुरुङ मार्गका सम्बन्धमा कुरा गर्दा उक्त सुरुङ मार्ग 2082 कार्तिकमा सक्ने लक्ष्य रहेकोमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पर्ने लाइटिङ, भेन्टिलेसनहरूको कार्य भइरहेकोले निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। जयनगर जनकपुर कुर्था विजयपुरा 52 किलोमिटर रेलवेको निर्माण कार्य सम्पन्न भई यात्रुवाहक रेल सेवा दैनिक सञ्चालनमा आएको छ। जयनगर जनकपुर हरेक दिन 3 पटक र जनकपुर विजयपुरा दिनको 1 पटक आउने जाने गरी रेल सेवा दिइएको छ। थप विजयपुरा बर्दिवाससम्मको 17 किलोमिटर खण्डमा भारतीय सरकारको सहयोगमा छिट्टै निर्माण प्रक्रिया अघि बढ्दैछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग शीघ्रताका साथ सम्पन्न गर्न नेपाली सेनालाई यसको जिम्मेवारी तोकिएको छ। यस आयोजनालाई छिटो सम्पन्न गर्ने सम्बन्धमा सम्बद्ध निकायका उच्च पदाधिकारीहरूसँग पटक पटक छलफल गरी तीव्रताका साथ कार्यान्वयन गरेको छु। यस योजना आयोजनाको हालको भौतिक प्रगति 37.6% रहेको छ।